तपाईँहरूलाई एकदम म यो यतिखेर दरबारमा रहेको यो चिजहरूलाई चाहिँ मैले यसरी देखाउने कोसिस गर्छु। यो गोर्खा दरबारबाट देख्ने तल गोर्खा बजार हेर्नुहोस्, यस्तो मजाको यो चाहिँ गोर्खाली मन्दिर, यो दरबार। यहीँनिर हाम्रो पृथ्वीनारायण शाह जन्मेर चाहिँ सेकिएको ठाउँहरू यो यतिखेर। ल त्यो जमानाको चिजहरूलाई म केही अलिकति देखाउने छु है त मित्रहरू। ल हेर्नुहोस् यो दरबार, यो दरबारको तपाईँको वाल भनेको झन्डै झन्डै 4 फुट भन्दा बेसी छ। त्यहाँभित्र बस्दा यस्तो तातो महसुस हुन्छ हेर्नुहोस्। ल यहाँनिर यो यतिखेर दर्शन गर्दैछ हाम्रो टोलीहरू सबै। यो चाहिँ घन्टी त्यो जमानाको, यो तोप त्यतिखेरको तोप हेर्नुहोस् यो। ल यस्तो तोप थियो त्यो जमानामा, यो तोप। ल हेर्नुहोस् यो तोप यस्तो थियो, यो तोप। यो चाहिँ नगरा दमा, त्यतिखेरको नगराहरू भन्थ्यो, यही हो। ल त्यतिखेरको सिँढीहरू अझै यसरी यो भर्याङ चढ्ने ठाउँ। ल हेर्नुहोस् यहाँदेखि माथि अझै रहेछ एकदम। यहाँ चाहिँ बन्द गरिएको रहेछ। ए त्यो जमाना दरबारको सिँढी। ल यो चाहिँ बन्द गरिएको रहेछ यहाँ। ए आग्लो ल हेर्नुहोस् गोर्खाली त्यो जमानाको दरबार। साथी हो अब चाहिँ लाग्यो दरबार दर्शन गरेर हेरिएर अवलोकन गरिसक्यो। ल यो बाटो, ल यो चाहिँ गोरखनाथ मन्दिर यहाँ छ र ऊ माथि चाहिँ पशुपति छ। तिमीले हेरेको? ल हामी चाहिँ गोर्खा दरबारबाट सबै गोरखखाली, गोरखनाथ, भैरव सबै दर्शन गरेर लाग्यो है साथी। अब ल तपाईँहरूमा आउनु होला। यसरी दरबारलाई संरचना यसरी तल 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 तलबाट कुनै भोल पहिरो लान्छ भनेर संरक्षण गरिरहेको छ। ल साथी हो कस्तो लाग्यो यहाँहरूले पनि कमेन्ट गर्नु होला, हेर्नु होला है, हेरेर भन्नु होला है त। दरबार हामीले के के छुट्यायौँ यहाँनिर, चिम्टा यहाँ दर्शन गरेर आयौँ। अब दरबार हेऱ्यौँ। अब चाहिँ यो चाहिँ त्यतिखेरको यहाँ गोर्खा दरबार हेरचाह अड्डा अरे त्यो समयको यो अड्डा। ल हेर्नुहोस्, ए यो चौघेरा दरबार। हजुर हजुर। ल यो चाहिँ राज्य अभिषेक हेरचाह गर्ने यो अड्डा, यो अड्डा हेर्नुहोस् त आँखी झ्याल त वा। ल हेर्नुहोस् ताला हेरिहाल्नुहोस्, लक कस्तो थियो भन्ने कुरो समय। यो त पछिको, यो चाहिँ त्यही जमानाको। यहाँ माथि चाहिँ दरबार छ साथी, यो चाहिँ दायाँबाट जाने, उता हामी बायाँबाट घुमेको थियौँ। दरबारबाट देखिने हेर्नुहोस् यहाँको सेक्युरिटी बस्ने ठाउँ यो। ल यो चाहिँ दरबारबाट देखिने दृश्य। ऊ तल बाटो रहेछ, यो त्यहाँसम्म आउने रहेछ। ऊ यहाँसम्म गाडी आउँछ, त्यहाँदेखि अलिकति हिँड्नुपर्छ, त्यस पछाडि यहाँ आउँछ। यहाँ चाहिँ दाहिने बायाँ जाँदैछ, दुईपट्टि कता जानुहुन्छ तपाईँ? दाहिनेपट्टि घुम्नुहुन्छ या देब्रेपट्टि घुम्नुहुन्छ, त्यो तपाईँको इच्छा, मनले जे चाह्यो त्यो जाने हो। ल दरबार यहाँ माथि छ। यो हेर्नुहोस् त्यो समयको फलफुलहरू यी अझै पनि छ। वाउ, हिमालय देखिन्छ। त्योभित्र त्यस्तो चिसो, यो करिब 4 फुटको चाहिँ वालै छ त्योभित्र। त्यहाँ पस्दाखेरि त्यस्तो तातो हुन्छ। तपाईँको कथा सुनेको युट्युबमा हेरेकोमा थियौँ, आज स्वयं आएर हेर्नु पाउँदा अत्यन्तै खुसी भएको छौँ हामी एकदमै। ल तपाईँहरूमा आउनु होला। ल यस्तो लु। ल मित्रहरू, अब चाहिँ हामी निस्क्यौँ यहाँबाट। यहाँहरू पनि आउनु होला, हेर्नु होला है त। ल यही हो, यही त मैले भने कता जानुहुन्छ तपाईँ? दाहिनेपट्टि जानुहुन्छ, देब्रेपट्टि जानुहुन्छ, तपाईँको इच्छा। हामी चाहिँ यताबाट गयौँ र यताबाट निस्क्यौँ। तपाईँलाई कता जानु मन लाग्छ त्यो आफ्नो इच्छा। जमानाको हेर्नुहोस्, त्यो जमानाको ढुङ्गामा लेखेको लेखहरू यो 1817 1883तिर लेखेको छ। यहाँनिर 1883 देख्नुहुन्न, मैले पुरै 1883 लेखिरहेको छु यहीँ। ल यताबाट चाहिँ पल्लो कोट जाने, उपल्लो कोट जाने बाटो यहाँ छ यता।
लोकोट जाने यहाँ जाँदैछ, साथी जाँदैछ सिद्ध पाइला उपल्लोकोट जाने बाटो। यो हनुमानजीको मन्दिर र उहाँको शालिग। यो चाहिँ हनुमान भन्ज्याङ। आदरणीय मित्रहरू, बाटो यही हो, यसरी चाहिँ आइन्छ। गाडी त्यहाँ राखेर पार्किङ त्यहाँ छ, त्यहाँबाट चाहिँ यसरी आइन्छ। ल अब चाहिँ साँच्ची साँच्चीकै बिदा है, किनभने धेरै लामो धेरै बोर हुन्छ। जतिसम्म हेरियो त्यति मजा आउँछ, छोटो मजा आउँछ। कस्तो लाग्यो के लाग्यो यहाँले मिठो कमेन्ट गरिदिनु ल, गाली नगर्नु प्लिज, ल गाली नगर्नु, बाई बाई।